नमस्ते सबैजनालाई, माघ 6 गते मङ्गलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 42.26 अङ्कले बढेको छ, 1.58%ले मार्केट आज बढेको छ। 2714.81मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 11 अर्ब प्लसको टर्नओभर आएको छ है। मार्केट बढ्दै गर्दा टर्नओभर बढ्नु भनेको निकै पोजिटिभ कुरा हो र हाम्रो 2695को स्ट्रङ सप्लाई जोन त्यसलाई मजाले ब्रेक गरेको छ। हामी मार्केटमा निकै पोजिटिभ हुन सक्छौँ है। एडभान्समा 224वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 31वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 5। टप गेनरमा जिओएफएल, एकेजिसिएल, आरएजिसिएल, एनएचपिसी, एनआरएन देखिन्छ। टप लुजरमा एसएमएचएल, एसपिसी देखिन्छ। टप टर्नओभरमा एनआरएन, राधी, एमएफआइएल, जिबिएल, एसवाई प्यानल देखिन्छ। टप भोल्युममा एकेजेसिएल, दोर्दी, एनजिपिएल, जिबिएल, राधी देखिन्छ। आज सबैभन्दा धेरै बढ्ने सेक्टरमा कुन छ त भन्दा इन्भेस्टमेन्ट धेरै बढेको छ। सबैभन्दा धेरै बढ्नेमा चाहिँ आज इन्भेस्टमेन्ट देखिन्छ, अरू चाहिँ ठिक ठिकै छ है। फाइनेन्स चाहिँ कम बढेको छ, डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावर ठिक ठिकै छ है, सबै 1-1%ले बढेको छ। धेरै बढ्नेमा चाहिँ होटेल एन्ड टुरिज्म र इन्भेस्टमेन्ट देखिन्छ है। होटेल एन्ड टुरिज्म चाहिँ 3.36%ले बढेको छ। अब नेप्सेको डेलीमा के छ त सिनारियो, त्यहाँबाट जाउँ है। डेलीमा नेप्सेको यो एरियाको यो प्याटर्न, यो स्ट्रक्चरको यो एरियाको लिक्विडिटी लिनु भनेको निकै पोजिटिभ कुरा हो है। यो लिक्विडिटी लिनु भनेको पोजिटिभ कुरा हो। यो एरियामा पनि त्यो सिनारियो भएको थियो भनेर मैले हजुरहरूलाई एक हप्ता अगाडिदेखि नै भनिरहेको थिएँ है। यो एरियामा जस्तो सिनारियो, यो एरियामा डाउन साइड लिक्विडिटी लिएर राम्रो र्याली आएको थियो भनेर मैले यो एक हप्ता अगाडि पनि हजुरहरूलाई भनेको थिएँ। त्यो कुरा अहिले पनि भ्यालिड हुन सक्ने चान्सेस छ भनेको थिएँ है। यो एरियामा लिक्विडिटी लियो, मार्केटमा 2695लाई पनि ब्रेक गर्यो र भोल्युम पनि गजबको भोल्युम आएको छ है। मार्केटमा हामी निकै पोजिटिभ हुन सक्छौँ किनभने टर्नओभरले हामीलाई साथ दिएको छ। टर्नओभरले साथ दिन्छ भने चाहिँ बायरहरू छन्, तर इन्स्टिट्युसनलहरू नै बायरहरू छन् भन्ने कुरा हुन्छ। एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेछ अथवा त्योभन्दा पनि धेरै माथिको 6-7 अर्ब 8-10 अर्ब प्लसको भन्दा पनि माथिको भोल्युम आउँछ भने चाहिँ रिटेलरभन्दा पनि इन्स्टिट्युसनलहरू नै लागिरहेछन् मार्केट बढाउनको लागि भन्ने कुरा हामीले त्यो कुरा थाहा पाउन सक्छौँ। मार्केटमा करेक्सनको चान्सेस छ, करेक्सन हुँदै हुँदैन भन्न खोजे होइन। मार्केट बढ्दै गर्दाखेरि अलिकति करेक्सनको चान्सेस पनि हुन्छ, एउटा सानो करेक्सनको चान्सेस छ किनभने ब्रोकरको सेटलमेन्ट मिलाउनु पर्ने पनि हुन्छ। मार्केट 2 दिन पोजिटिभ भएको छ, भोलि पनि पोजिटिभ हुन्छ भने पर्सि एउटा करेक्सन हुन सक्ने चान्सेस छ। र मार्केटमा जबसम्म हाम्रो स्ट्राटेजी के हो त भन्दाखेरि यो स्ट्राटेजी लगाइदिन सक्नुहुन्छ अथवा सुपर 10 लगाउन सक्नुहुन्छ। सुपर 10ले सेल दिन्छ भने त्यो एरियामा प्रफिट बुक गर्नु होला। 1 एचमा सुपर 10ले आफ्नो स्टकमा सेल दिन्छ भने सेल गर्नु होला। सुपर 10 लगाउने कसरी त भन्दाखेरि इन्डिकेटरमा जाने, सप्लाई जोनतिर हेर्नु होला है। जहाँ पायो त्यही भन्दा पनि सप्लाई जोनतिर स्टक छ र त्यो एरियामा सुपर 10ले सेल दिन्छ भने सेल गर्ने। सुपर 10ले सेल दिएको छैन अहिलेसम्म, सेल गर्नु पर्दैन। सुपर 10ले सेल दिन्छ अथवा आरएसआई स्मुथ एमएलए माथिदेखि तल क्रस गर्छ भने त्यो एरियामा सेल गर्नु होला। यो एरियामा बाइदिया हो, अहिलेसम्म सेल दिएको छैन, सेल नदिँदासम्म टेन्सन लिनु परेन। भोल्युम गजबको आएको छ, करेक्सनमा बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। कस्तो स्टकहरू हेर्ने त भन्दाखेरि नबढेको, जस्तै हाइड्रो पावर के छ त, एकचोटि हाइड्रो पावर हेरौँ। हाइड्रो पावर बढेको छ कि छैन? आज त्यति धेरै बढेको छैन। हाइड्रो पावरले सप्लाई जोन ब्रेक गरेको छ है। हाइड्रो पावरले पनि यो एउटा सप्लाई जोनलाई ब्रेक गरेको छ। यो एरियाभन्दा माथि सस्टेन हुँदासम्म हामीले टेन्सन लिनु परेन। अर्को सप्लाई जोन कुन हो त भन्दा अर्को सप्लाई जोन यो नजिकै सप्लाई जोन चाहिँ छ। यो एरियामा अलर्ट चाहिँ हुनु पऱ्यो। यो एरियाबाट रिजेक्सन खान्छ भने त्यो एरियामा अलर्ट हुने, यो एरियालाई क्लियर कट ब्रेकआउट गरिदिन्छ, सस्टेन हुन्छ र टर्नओभर भोल्युम पनि राम्रो आउँछ भने चाहिँ हामी निकै पोजिटिभ हुन सक्छौँ। हाइड्रो पावर सेक्टरमा पनि आजको भोल्युम चाहिँ गजब छ है। आज मार्केटमा धेरै राम्रो सिनारियो देखिएको छ। मार्केटमा करेक्सन हुँदाखेरि बाइङ अपर्च्युनिटीको रूपमा हेर्नु होला र यो स्ट्राटेजी सेल दिन्छ भने केही प्रफिट बुक गरेर फेरि करेक्सनमा बाईको लागि हेर्दा बेटर हुन्छ है। त्यो तरिकाले गर्नुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि बेटर हुन्छ। मार्केटमा करेक्सन भयो भने कहाँसम्म होला त भन्दाखेरि अब त्यति धेरै ठुलो करेक्सन हुन्छ जस्तो देखिरहेको छैन। एउटा 2700सम्मको चान्सेस छ। 2700सम्म आउँदाखेरि त्यो एरियामा बाईको लागि हेर्नु होला। त्योभन्दा तल जान्छ भने चाहिँ स्ट्राटेजीले सेल दिन्छ भने प्रफिट बुक गर्ने, फेरि स्ट्राटेजीले बाई दिन्छ भने बाई गर्नु होला। करेक्सन हुन्छ नै भने पनि हामीले 2600 लगभग लगभग 2666, 2666सम्मलाई हामीले नर्मल करेक्सनकै रूपमा लिँदा हुन्छ, किनभने इम्ब्यालेन्सहरूलाई मार्केटले फुलफिल गर्नुपर्ने हुन्छ है। नेप्सेको कुराकानी यति नै भयो। सेक्टर वाइज हामीले हेर्नुपर्ने नबढेको स्टक सेक्टरहरू हेर्न सकिन्छ, जस्तै नबढेको म्यानुफ्याक्चर त बढेको छ, जस्तै शिवम खासै बढिरहेको छैन, वा त्यसको लागि शिवमहरू राख्न सकिन्छ कि, शिवमहरू खासै बढिरहेको छैन है, शिवम त्यति धेरै बढेको छैन, प्याटर्न चाहिँ राम्रो बनाएको छ। यस्तो यस्तो स्टकहरू सोना हुनसक्छ।
धेरै बढेको स्टकहरूमा हाम फालेर जानुभन्दा पनि बढ्न खोजिरहेको, नबढेको स्लोली एकुमुलेसन भएको यस्तो हेर्न सक्नुहुन्छ। यो एरियामा यसको लिक्विडिटी ल्याएको छ, यो एरियामा एकुमुलेसन मजाले भएको छ, यस्तो स्टकहरू बाई गर्नुभयो भने चाहिँ लो रिस्क। अर्को कुन हुनसक्छ त? हामीले बाई गराएको फाइनेन्सहरू उडिसकेको छ, सबै फाइनेन्स उडेको छ। हामीले आइसिएफसी बाई गराएको थियौँ, जिएफसिएल जियुएफएलहरू बाई गराएको थियौँ, बिएफसीहरू बाई गराएको थियौँ, सबै उडेको छ है। र अब कस्तो सेक्टर हेर्ने भन्दाखेरि एउटा लाइफ इन्सुरेन्स के छ, लाइफ इन्सुरेन्स पनि त्यति धेरै बढाएको छैन भने लाइफ इन्सुरेन्स पनि हेर्न सक्नुहुन्छ। हेर्ने तरिका बोलिन्जर ब्यान्ड लगाउन सक्नुहुन्छ, इन्डिकेटरमा जाने बोलिन्जर ब्यान्ड भनेर लगाउने, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि भएको सेक्टर र स्टकहरू हेर्न सक्नुहुन्छ। नन लाइफ पनि धेरै घटेको छ, नन लाइफमा पनि एउटा मोमेन्टम आउन सक्ने चान्सेस छ, अप्पर ब्यान्डभन्दा पनि माथि गइरहेछ, मजाले नन लाइफ पनि हेर्न सक्नुहुन्छ। होटल धेरै बढिरहेछ, फाइनेन्स धेरै बढिरहेछ, फाइनेन्समा केही करेक्सनको चान्सेस हुनसक्छ। नबढेको माइक्रो फाइनेन्स के छ, माइक्रो फाइनेन्सहरू त्यति धेरै बढेको छैन, माइक्रो फाइनेन्सहरू करेक्सनमा बाई गर्न सक्नुहुन्छ। टर्नओभर पनि आउन लागेको छ। करेक्सनमा बाईको लागि के गर्ने त, फाइनेन्समा अलिकति रिस्क छ, फाइनेन्स सेक्टरमा लिक्विडिटी स्विप भएर भोलिका दिनमा पर्सिका दिनमा करेक्सनको चान्सेस छ। डिमान्ड जोनमा भएको नबढेको हेर्न सक्नुहुन्छ, जस्तै अस्ति पहिला टप टर्नओभर टप भोल्युममा आइरहेको एसएचपिसी, राधी, बिपिसिएलहरू त्यति धेरै बढिरहेको छैन। यस्तो स्टकमा चान्सेस छ नि त, प्रोबेबिलिटी छ, प्याटर्न त राम्रो बनाएको छ, प्याटर्न त गजब प्याटर्न बनाएको छ। यस्तो स्टक बाहिर गर्नु भने त त्यति धेरै टेन्सन लिनु पर्दैन, फन्डामेन्टल पनि राम्रो छ। TP1 त मिट गरिसकेको रहेछ, TP2सम्म जान सक्ने चान्सेस छ। यस्तो स्टकहरू करेक्सनमा बाई गर्नुभयो भने बेटर हुन्छ है। अब हामीले बाई गराएको एनआरएन पनि थियो, एनआरएन के छ, एनआरएनमा हाम्रो TP2 पनि मिट गरिसकेको रहेछ है, त्योभन्दा माथि गएको छ, हाम्रो TP2 पनि मिट गरिसकेको छ। अब अर्को नबढेको हातोय के छ, हातोयहरू हेर्न सक्नुहुन्छ। हातोय पनि डिमान्ड जोनमा नजिकै छ है। यो एरियाबाट आज चाहिँ पोजिटिभ आएको छ, वाचिसको लागि हातोय राख्न सक्नुहुन्छ। यो एरियामा के गरेको छ त, लिक्विडिटी आएको छ। यो एरियामा यसको लिक्विडिटी लिनु भनेको पोजिटिभ कुरा हो, एउटा राम्रो बाउन्स ब्याक आउन सक्ने चान्सेस चाहिँ हाथोयमा पनि देखिरहेछ। यस्तो यस्तो स्टकहरूलाई वाचिसको लागि राख्न सक्नुहुन्छ। तर मार्केटमा भोलि मार्केट पोजिटिभ हुन्छ भने पर्सि करेक्सन हुनसक्छ, किनभने ब्रोकरको उधारो कारोबारलाई पनि सेटलमेन्ट गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा मार्केट बढेको बढै गर्दैन, दुई दिन बढिरहेछ भने भोलि बढ्ला अथवा भोलि करेक्सन होला, भोलि पोजिटिभ भयो भने पर्सि करेक्सन होला। करेक्सनमा बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला, किनभने अहिलेको टर्नओभरमा चाहिँ दम छ है, अहिलेको मार्केटमा दम छ है, बायरहरू स्ट्रङ छन् भन्ने कुरा मार्केटले देखाइसक्यो है। त्यो तरिकाले गर्नुभयो भने बेटर हुन्छ। आजलाई यति नै भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। र क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ basic to advance smart money कन्सेप्टको class चाहिँ हामीले अब आउने सन्डेदेखि लिएर आएको छौँ। 8 बजेदेखि 9 बजेसम्म 1 घन्टाको क्लास हुन्छ, 40 दिन प्लसको हुन्छ। त्यसमा 1 वर्ष बाई सेल रिकमेन्डेसन बोनसको रूपमा पाउनुहुन्छ। त्यसमा चार्टहरू, liquidity, market structure mapping, pull back, order block, order flow, एसएमसीले अलिकति विशेष फोकस गर्छौँ, स्मार्ट मनी कन्सेप्टलाई बढी फोकस गर्छौँ, किनभने मार्केटलाई ड्राइभ गर्ने भनेको इन्स्टिट्युसनलहरूले हो। इन्स्टिट्युसनलहरू कुन एरियामा इन्ट्री गर्ला अथवा गरिसके, कुन एरियामा एक्जिट गर्ला अथवा गरिसक्यो, त्यो कुरा आइडेन्टिफाई गर्नको लागि हामीलाई के चाहिन्छ त भन्दा स्मार्ट मनी कन्सेप्ट सिक्नुपर्ने हुन्छ। त्यो कुरा हामीले जिरो लेभलदेखि हिरो लेभलसम्म basic to advance smart money concept zero लेभलदेखि नै सिकाउँछौँ है। मार्केट बढ्दै गर्दाखेरि अब सप्लाई जोन कुन होला त, केही करेक्सन हुन्छ भने चाहिँ मार्केटले एउटा 2790देखि लगभग लगभग 2800सम्म जान सक्ने चान्सेस छ। 2800लाई ब्रेक गर्दाखेरि टर्नओभरहरू पनि बबाल टर्नओभर आउँछ, 15-16 अर्ब प्लसको आउँछ भने हामीले 2800लाई ब्रेक गर्छ क्लोजिङ क्यान्डलले भने हामीले 2920देखि 2950को फेयरवेल ग्याप छ, त्यो एरियासम्म टार्गेट राख्न सक्छौँ। यो एरियामा मार्केटलाई प्रेडिक्सन नगरौँ, रियाक्ट गरौँ। रियाक्ट गरेरै जित्ने हो, मार्केटलाई प्रेडिक्सन गर्ने मान्छेले जित्दैन, रियाक्ट गर्ने मान्छेले जित्छ। मार्केटमा सिस्टम स्ट्राटेजीले बाई दिएको थियो, बाई गऱ्यौँ, सिस्टम स्ट्राटेजीले सेल दिन्छ भने सेल गरेर प्रफिट बुक पनि गर्छौँ है। त्यो तरिकाले गर्नुभयो भने बेटर हुन्छ। मार्केटमा सिनारियो पोजिटिभ छ, करेक्सन बाइङ अपर्च्युनिटीको रूपमा लिनुहोला र भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि गर्न सक्नुहुन्छ राम्रो लाग्छ भने। र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप म्यासेज गर्नुहोला। Basic to advance smart money कन्सेप्टको class सन्डेदेखि हुँदैछ। यसमा बोनसको रूपमा बाई सेल रिकमेन्डेसन 1 वर्षको लागि फ्रीमा पाउनुहुन्छ। त्यसमा चार्टहरू र पिडिएफहरू सबै कुरा हजुरहरूले पाउनुहुन्छ र रेकर्डेड भिडियो पनि पाउनुहुन्छ है। Thank you सबैजनालाई।